छिनछिनको खबर अब थाहा खबर.कममा।
कार्य जो अवरुद्ध भएको छ, मूलपानीको क्रिकेट खेल मैदानको निर्माण कार्य छिटोभन्दा छिटो सुचारू गर्न। क्यानमा समस्या, विवाद, के खालको विवाद, यसको जुन समस्याको समाधानका विषयहरूदेखि लिएर मूलपानीका मैदानको कुरा जब हामी विषय बुझिसके पछाडि हामी गम्भीर भयौँ। यहाँहरूलाई जानकारी भएको विषय छ। तत्काल हामी मूलपानीको खेल मैदानको पनि निरीक्षण गऱ्यौँ। त्यसको समस्या समाधान हामी एक महिनाभित्र नै त्यसको समाधान दिएर निर्माण कार्य सुचारू गर्नका निम्ति पनि हामी प्रतिबद्ध छौँ भनेर सार्वजनिक रूपमा हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। मैले आज यो कार्यक्रम मार्फत जानकारी पनि गराउन चाहन्छु। अब करिब करिब त्यो जग्गा सम्बन्धी समस्या समाधान गर्नका लागि अब त्यो फाइललाई मन्त्री परिषदमा पठाउने अन्तिम तयारीमा हामी पुगिसकेका छौँ। जब भर्खरै क्रिकेटले एक दिवसीय मान्यता प्राप्त गरेको त्यो खुसी, त्यो उत्साह नेपालको खेल क्षेत्रमा आइरहेको, भर्खरै नयाँ खेलकुद मन्त्रीले जिम्मेवारी बहाल गरिरहेको, यद्यपि हाम्रो आयोजक साथीहरूको सुझबुझपूर्ण जिम्मेवारी बोधका साथ उहाँहरू यसको समस्या समाधान गर्नका लागि त्यति नै आतुर हुनुहुन्छ, त्यति नै जिम्मेवार हुनुहुन्छ, त्यस हिसाबको भूमिका उहाँहरूले अदा गरिरहनु भएको छ। त्यो स्वाभाविक आफ्नो ठाउँमा छ। उहाँहरूका यी कदमहरूलाई पनि एउटा प्रेरणा दिनका लागि, एउटा सकारात्मक वातावरण बनाउनका लागि तपाईँ सञ्चारकर्मी मिडियाका साथीहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण योगदान भूमिका भइरहेको कुरा पनि म आज यो विशेष साधारण सभामा स्मरण गर्न चाहन्छु।